दार्चुला झोलुङ्गे पुलको पनि अब सम्पूर्ण विवरण आइसकेको छ हैन। यहाँ भिडियो चाहिँ पुरा हेरिदिनु होला है त। कति बाँकी रह्यो, कति खर्च भयो हैन, कति के भयो भने सबै यहाँ विवरण आइसकेको छ। पुरा भिडियो हेर्नु होला है त।
जम्मा आएको रकम 2,50,37,101 रुपैयाँ .01 रहेको छ।
मजाले हेर्नु होला।
1,29,29,174 रुपियाँ आएको छ। जसमध्ये के केमा खर्च भयो भन्नुहुन्छ भने चाहिँ दार्चुला झोलुङ्गे पुल सामग्री खरिदमा झोलुङ्गे पुल सामग्री 45,27,924 रुपैयाँ, सर्वे टोली जानुभएको थियो 4,24,034 रुपैयाँ, मिसिन खरिद 5,24,655, अफिस डकुमेन्ट खर्च 36,900 जम्मा गरेर 55,13,523 रुपैयाँ जम्मा हाम्रो पुलमा खर्च भएको छ भने प्रशासक खर्च भनेको एडमिन खर्चहरू चाहिँ यस प्रकार रहेको छ। यातायात खर्च 28,48,383 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ, बस्नको निम्ति त्यहाँ क्याम्प खडा गर्दाखेरि खर्च आएको छ 5,91,595 रुपैयाँ। ध्वनि तथा विविध खर्च आएको छ 12,47,704 आएको छ।
हेर्नु है, हेर्नु, सुन्नु, मजाले सुन्नु, विरोधी हो।
जम्मा खर्च 74,15,651 रुपैयाँ रहेको छ। यसरी चाहिँ हाम्रो यो चाहिँ एडमिन खर्चमा आएको प्रशासनिक खर्च, एडमिन खर्च र झोलुङ्गे पुल गरेर दुईटाको खर्च गरेर चाहिँ यो पनि बताउनु पर्छ नि। 74,15,651 रुपियाँ रहेको छ प्रशासनिक खर्च, एडमिन खर्च। झोलुङ्गे पुल 55,13,523 गरेर दुईटा गरेर जम्मा खर्च हाम्रो 1,29,29,174 रुपियाँ भएको छ। र फेरि पनि म टोटल खर्च भन्न चाहन्छु, 1,29,29,174 रुपियाँ भएको छ। र अहिलेसम्म ब्याङ्कमा रहेको खर्च छ 1,04,45,452 रुपियाँ .01 रहेको छ भने हाल हजुर बाँकी रहेको ब्याङ्कमा रहेको छ र हामीसँग नगद पैसा छ 16,15,941 रुपियाँ मात्र रहेको छ। हजुर हातमा छ। र यो क्यास र ब्याङ्क गरेर हामीसँग 1,30,61,393 रुपियाँ .01 रहेको छ। हजुर बचत रहेको छ। क्यास र नगद गरेर एक करोड बिस लाख एकसाठी हजार तिन सय त्रिपन्न रुपियाँ 93 रुपियाँ हजुर 01 रहेको छ।
हेर्नुभयो नि त भिडियो होइन। विरोधीहरूले विरोध गर्नै पर्दैन, किनभनेदेखि यहाँ कसैको एक रुपियाँ परेको छैन, सरकारको एक रुपियाँ परेको छैन। यो भनेको चाहिँ जनताले होइन सो इच्छाले खुसीले दिएको चन्दाले बनाएको पुल हो।
बचत छ अहिले।
रोइले गरेर मर्ने गरेर घाँटी फुट्ने गरेर कराउनु नै पर्दैन तिमीहरू, यो रुनु पनि पर्दैन। सरकारको एक रुपियाँ लगानी पनि छैन यहाँ, सरकारी बजेट सबै यो जनताले दिएको लगानी हो यो। ओके, thank you, धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।